म चाहिँ यो कपडा लिएर माथि बुटिक गर्नुलाई हिँडेको, किनभने यो बुटिक गर्नुपर्ने छ कि, अनि त्यही भएर अब यसमा बुटिक गरेर अनि त्यस पछाडि अब त्यो मामु र दुईजना छोरीको सेट बनाउनु पर्ने हो नि त। अनि मामुहरूको त मैले हिजो पनि तपाईँहरूलाई देखाएकै थिएँ, त्यसमा बनिसक्यो अरे। अब यो छोरीहरूको लागि सेट बनाउनु पर्ने छ। Hello friends, welcome back to our YouTube channel है। आज त कति शीतल दिन छ, सबैजनालाई एकदम शीतल भइरहेको होला। झापातिर पनि अलिअलि पानी SIM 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 परिरहेको छ, एकदम शीतल छ होइन। अनि बिहान उठेँ, नुहाइ धुवाइ गरेँ, फ्रेस भयो। अनि हिजो त कामको धमाधमले धमाधमले यस्तो हद्दु हैरान हुने गरी बलिएछ कि साथीहरू। अस्ट्रेलियाको सामान हिजो डेलिभरी गर्नुपर्ने थियो, त्यो गरेँ। त्यस पछाडि फेरि अर्को काठमाडौँको सामान डेलिभरी गर्नु पऱ्यो, त्यो पनि गरेँ। त्यस पछाडि फेरि अर्को अमेरिकाको सामान डेलिभरी गर्नु पऱ्यो, त्यो पनि गरेँ। अनि फेरि अमेरिकाको दिदीहरूले त्यो काठमाडौँको बर्थडेको मैले जुन ड्रेस बनाएर पठाएको थिएँ त्यही ड्रेस अर्डर गर्नुभएको छ, त्यो पनि हिजो बुटिक गरेको मैले हजुरलाई देखाइहालेँ। अनि फेरि अरू धेरै धेरै अर्डरहरू थपेको छ। अब त्यो सब काम चाहिँ मैले दसैँभन्दा अगाडि नै गर्नुपर्ने छ। अनि अर्को कुरो के हो भनेदेखि अब दसैँ लागिरहेछ होइन, अब सबैजनाले ड्रेसहरू अर्डर पनि गरिदिनै रहनु भएको छ। सबैजनाले ड्रेसहरू अर्डर गरेर एकदम धेरै माया सपोर्ट पनि देखाइरहनु भएको छ। सो त्यही हो। अनि अहिले चाहिँ म अब जाँदैछु फेरि कामतिर साथीहरू होइन। अहिले उठेँ, खानासाना अघि बिहान उठेर खाएँ अरे, त्यस पछाडि नुहाइ गरेर अब हिँडेको। अनि सो त्यही हो। अहिले मलाई चाहिँ थाइल्यान्डबाट, अब माल्टाबाट होइन, दुबईबाट, कतारबाट, जुन अब युरोप कन्ट्रीहरू, कोरियाहरूबाट पनि अब धेरैजनाले म्यासेज गरिरहनु भएको छ डेलिभरी हुन्छ कि हुँदैन भनेर। सो आउट अफ कन्ट्री जहीँ पनि डेलिभरी हुन्छ। धेरैजनाले भुटानबाट पनि भनिरहनु भएको छ, अनि भुटान पनि डेलिभरी हुन्छ होइन। हजुरहरूले भुटानबाट पनि सजिलैसँग अर्डर गर्न सक्नुहुन्छ। इन्डिया जहीँ पनि जुन कन्ट्री पनि डेलिभरी हुन्छ। तपाईँहरूले ढुक्कसँगले आनन्दसँगले डेलिभरी गर्नुहोला। तपाईँहरूलाई के के चाहिने ड्रेस हो, सो त्यो फोटो पठाएर होइन मलाई प्राइजहरू सोधेर अनि हजुरहरूले आफ्नो साइज अनुसारले अर्डर गर्न सक्नुहुन्छ। अब साइज हजुरहरूले पठाएकै साइजमा बन्ने हो। रेडिमेड साइजहरू पनि बनेर त राखेको हुन्छ, तर धेरै जसो बनाएर राखेको साइजहरू सिद्धिन्छ, अनि कतिजनालाई बनाएर राखेको साइजहरू फिट हुँदैन। त्यही भएर आफ्नो आफ्नो साइजमा बनाउनु पर्ने हुन्छ। त्यही भएर अब हामी हिँडेको साथीहरू, अब म देखाउँछु हजुरहरूलाई हिजोको काम के कसो हुँदैछ होइन। अनि थुप्रो काम छ। आज म हजुरहरूलाई ढाकाको पनि देखाउँछु। धेरैजनाले ढाकाकै बारेमा सोधिराख्नु भएको थियो, म आज हजुरहरूलाई ढाकाको ड्रेसहरू पनि देखाउँछु। सो अब हामी हिँडेको, पानी पऱ्यो भने अहिले भिजिन्छ फेरि। यहाँनिर चाहिँ हेर्नुहोस्, यो थानको कपडाहरू सब यो अब साडीको लागि चाहिँ बनाउनको लागि यहाँनिर यो पनि साडी छ, यो पनि साडी हो। यो चाहिँ लन्डनबाट दिदीले यो साडीमा अनि ढाकाको चोलो भन्नुभएको थियो। ढाकाको चोलो चाहिँ अब कटिङ हुन आँटेको छ। अनि यो फल्स लाउन दिएको हो। अनि यसमा चाहिँ फल्स लगाइसकेर अनि यो साइड साइडको बोर्डरमा चाहिँ लेस लाउने हो कि, त्यही भएर म देखाइदिन्छु तपाईँहरूलाई यसको ढाकाको कपडा अस्ति किनेको पनि। ढाकाको कपडा चाहिँ यही हो। अनि यही कलरमा चाहिँ म्याच गरेर चाहिँ उहाँले अब यसमा त जुनै कलर लाउँदा नि हुन्छ, ब्लू लाउँदा पनि भयो, यो लाउँदा पनि भयो, येलो लाउँदा पनि भयो, तर यो कलरमा चाहिँ म्याच गरेर चाहिँ उहाँले साडी बनाइदिनु भन्नुभएको थियो।
कपडा। ए, ठ्याक्कै म्याच भयो है।
त्यही भएर यो कलरमा चाहिँ मैले म्याच गरेर अनि साडीको यो बनाएको हो, किनकि उहाँलाई धेरै रातो मन पर्दैन अरे नि त, त्यही भएर हल्का मरुन मरुन कलरमा ठ्याक्कै मिल्छ।
अँ, ठ्याक्कै म्याच भएको है।
मरुन मरुन येलो पनि मिल्छ नि फेरि, थाहा छ, यस्तो खालको येलो पनि मिल्छ।
कसरी येलो? येलो चाहिँ कहाँ छ? ए, येलो खालको साडी पनि मिल्छ।
येलो खालको मिल्छ, यो पनि मिल्छ, अनि यो सिल्भर पनि मिल्छ, यस्तो कलरको साडी पनि मिल्छ।
यो साडी पनि मिल्छ। ए।
तर यस्तो कलरको साडी प्रायः लाइँदैन, लाउँदाखेरि यो र यो तिनवटा कलरमा चुज गरेर लाइन्छ, त्यो दिनु फल्स लाउनुलाई।
अँ।
अनि त्यो यही हो ढाकाको कपडा चाहिँ। यसमा चाहिँ बाबा, छोरा र मामुको सेट बन्ने हो कि। मामुको लागि चोलो, बाबाको लागि स्टकोट भन्छ होइन, स्टकोट, छोराको लागि स्टकोट, अनि कमेज र सुरुवाल। अनि यो हिजो मैले बुटिक गर्दै गरेको देखाएको थिएँ नि तपाईँहरूलाई यो साइनिङवाला कपडामा, यसको चाहिँ यहाँनिर कटिङ हुँदैछ है। यो चाहिँ इमर्जेन्सी कटिङ हुँदैछ यहाँनिर, किनकि यो छिटो चाहिने ड्रेस हो नि त, त्यही भएर चाहिँ। सो यहाँ हेर्न सक्नुहुन्छ है, यही हो साथीहरू। म चाहिँ यो कपडा लिएर माथि बुटिक गर्नुलाई हिँडेको, किनभने यो बुटिक गर्नुपर्ने छ कि, अनि त्यही भएर अब यसमा बुटिक गरेर अनि त्यस पछाडि अब त्यो मामु र दुईजना छोरीको सेट बनाउनु पर्ने हो नि त। अनि मामुहरूको त मैले हिजो पनि तपाईँहरूलाई देखाएकै थिएँ, त्यसमा बनिसक्यो अरे। अब यो छोरीहरूको लागि सेट बनाउनु पर्ने छ, त्यही भएर लिएर आएको। दाजु ए कपडा राखिदिनु। खोइ सिफा दाइ कहाँ जानुभयो? बाहिर जानुभयो? ल यहाँनिर हेर्नु, यही कपडा पुगेन नि त, अनि यो लिएर आएको फेरि, किनभने यो दुईवटा गाउन बनाउनु पर्ने थियो, ठुल्ठुलो खालको दुईवटा गाउन थियो, अनि त्यसपछि दुईजना बच्चाहरूको लागि हो नि त, त्यही भएर यो कपडा नपुग्ने। यहाँ ल्याइदिन्छु ल दाजु कपडा। ए हो, यहाँनिर गाउनको चाहिँ सल बन्दैछ, यहाँनिर हेर्नु होला।
अनि म बाहिर चाहिँ तान लाउँदै हुनुहुन्छ, लगाएर फेरि गर्दै हुनुहुन्छ बुटिक। यहाँनिर त्यो गाउनको सल बनाउँदै हुनुहुन्छ यसरी, यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ गाउनको सल हो। अनि यही कलरमा, सेम यही कलरमा चाहिँ अनि यो दुईवटा गाउन बनाएको हो। यो चाहिँ सलवाला गाउन भएर चाहिँ धेरै कपडा लाग्यो कि यसमा, ठुल्ठुलो कपडा छ नि त। अनि अब यसमा फेरि गर्नुपर्नेछ। सो यही हो साथीहरू, यहाँनिर हेर्नु होला। साथीहरू यहाँनिर हेर्नु गरगहना यति धेरै प्याकिङ भएको छ। यो चाहिँ सबै जाँदैछ बाहिर, छड्के तिलहरी, आम्मामामा यहाँ हेर्नु कलर कलरको छ, हरियो छ, रातो छ, सबै छ। यहाँनिर यो सानो तिलहरी, माइली तिलहरी, छड्के तिलहरी, यहाँनिर हेर्नु यी गरगहनाहरू, औँठी, चुरा, धागो, फुल, यहाँनिर सबै छ। तपाईँहरूलाई पनि चाहिन्छ भने भन्नु होला।
यो सबै अमेरिकामा चाहिँ यो पसलमा बेच्नलाई होइन, उहाँनिर चाहिँ होलसेलमा चाहिँ यो जाँदैछ है।
पसलको लागि हो,
यो तपाईँहरूले पनि यो मगाउन सक्नुहुन्छ, के के चाहिन्छ भनेर यहाँनिर छ सबै कुराहरू।
पसलको लागि चानी चानी।
तपाईँले यो चाहिँ पसलमा पनि लगेर बेच्न सक्नुहुन्छ। अनि यी अब हाम्रोमा चाहिँ यसरी सुन यसरी जान्छ यी, हेर्नु त। आम्मामामा, तँलाई त यति दियो भने त खुसी हुन्छ होला है।
यहाँ हेर्नु औँठी कस्तो दामी दामी औँठी छ यहाँ। अस्ति पनि मैले उहाँ पनि देखाएको थिएँ पसलमा पनि।
ल यो चाहिँ अब चाहिन्छ भने चाहिँ
यहाँ रङ्गोली पनि जाँदैछ है। रङ्गोली कलर यो तिहारको लागि हो। तपाईँहरू धेरैजनाले मलाई खालि मेसेज गरेको गर्नुहुन्थ्यो, होलसेलमा कुर्ता सुरुवाल छ कि छैन, होलसेलमा दिनुहुन्छ कि दिनुहुन्न भनेर। यहाँनिर हेर्नु यो सबै भयो जति तपाईँहरूलाई होलसेल र रिटेल प्राइस दुइटै हो होइन। यदि तपाईँहरू पनि बेच्न चाहनुहुन्छ, लगेर आफ्नो दोकान गर्दै हुनुहुन्छ, यदि केही बिजनेस गर्न चाहनुहुन्छ भने तपाईँहरूले होलसेलमा पनि कुर्ता सुरुवाल पाउनुहुन्छ। हेर्नु यति राम्रो राम्रो कुर्ता सुरुवालहरू तपाईँहरूलाई होलसेल प्राइसमा पनि म पठाउँछु। तपाईँहरूले पनि आफ्नो पसलको लागि, सपको लागि लान सक्नुहुन्छ होइन, लगेर तपाईँहरूले पनि सेल गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म होलसेल दिन्छु। धेरैजनाले मलाई होलसेल पनि दिनुहुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो। यसरी कलर कलरमा, डिजाइन डिजाइनमा तपाईँहरूलाई चाहिएको छ भने तपाईँहरूले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूलाई जुनसुकै ठाउँमा पनि, जुनसुकै पसलमा पनि होइन, म तपाईँहरूलाई चाहिँ डेलिभरी गरिदिन सक्छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, जुनै कलरमा पनि जस्तो डिजाइनमा भन्नुहुन्छ त्यस्तै यति राम्रो राम्रो वर्क गरेको हुन्छ, यस्तो राम्रो छ, यति राम्रो राम्रो धागो वर्क गरेको यस्तो राम्रो राम्रो कुर्ता सुरुवालहरू छ। यदि तपाईँहरूलाई चाहिएको छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। यस्तो राम्रो हेभीमा यहाँनिर हेर्नु होला, यति राम्रो बुट्टा भएको यस्तो दामी दामी कुर्ता सुरुवालहरू लगेर होलसेल प्राइसमा दिन्छु तपाईँहरूलाई, लगेर तपाईँहरूले पनि बेच्न सक्नुहुन्छ। यो पसलको लागि पनि हो र तपाईँहरूले अब लाउनको लागि पनि अब एक दुई पिस मगाउन चाहनुहुन्छ भने पनि तपाईँहरूलाई म पठाइदिन्छु होइन। तपाईँहरूलाई जुनसुकै ठाउँमा पनि, चाहे विदेशमा हुनुहुन्छ, चाहे नेपालभरि जहाँसुकै हुनुहुन्छ, थुप्रो छन् कुर्ता सुरुवालहरू। यहाँ पनि यो यति भयो, अनि त्यतापट्टि साइडमा पनि छ होइन, यतातिर सबतिर यहाँ कुर्ता सुरुवालै कुर्ता सुरुवाल मात्रै छ। तपाईँहरूलाई अब कस्तो कस्तो डिजाइनमा चाहिन्छ यहाँ पनि छ, अब अर्को डिजाइन पनि छ। तपाईँहरूलाई कति रेन्जदेखि कति रेन्जसम्मको चाहिएको हेरी हेरी तपाईँहरूले यसरी राम्रो राम्रो कुर्ता सुरुवालहरू पनि अर्डर गर्न सक्नुहुन्छ। कलरहरू पनि सबै एभाइलेबल छ। तपाईँहरूले अर्डरको लागि चाहिँ अब देश विदेश जुनसुकै ठाउँमा पनि यो होलसेल दाममा जान्छ है। तपाईँहरूले उहाँ लगेर मजाले आनन्दले तपाईँहरूले बेच्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नु पर्यो, वाट्सएप नम्बरमा मेसेज गर्नु पर्यो। अस्ति नै पनि मैले तिजमा सबजना दोकान जति दोकान गर्ने साथीहरू हुनुहुन्थ्यो उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुभएको थियो। कन्ट्याक्ट गरेर उहाँले मलाई होलसेलमा साडी पनि मगाउनु भयो होइन, उहाँहरूले लगेर सेल पनि गर्नुभयो। अनि अमेरिका अस्ट्रेलिया झन् साडी कति गयो गयो होलसेलमा। यो पनि सब यो पुरै प्याक थियो होइन, ट्याप्पै भइसकेको थियो, भरिसकेको थियो, सब बाहिर गएर चाहिँ अहिले यति रहेको छ होइन। तपाईँहरूलाई बच्चाको लागि पनि कुर्ता सुरुवालहरू छ, बच्चाको लागि पनि चाहियो भने तपाईँहरूले कन्ट्याक्ट गर्नु होला होइन। अनि अमेरिका, अस्ट्रेलिया, जापान चाहे जुनसुकै ठाउँमा हुनुहुन्छ, तपाईँले यदि बिजनेस गर्दै हुनुहुन्छ या अथवा पसलै खोल्नु भएको छ अथवा अनलाइन नै गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले अनलाइनको लागि पनि मसँग केही कुराहरू सिकेर गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। केही कुरा सामानहरू होलसेलमा होइन, होलसेलमा ल्याएर कसरी गर्ने, कसरी रिटेलमा त्यसलाई बेच्ने होइन, अनलाइन कसरी गर्ने त्यो बारेमा पनि तपाईँहरूलाई म नलेज दिन्छु। तपाईँहरूले पनि आफ्नो अनलाइन बिजनेस चाहिँ स्टार्ट गर्न सक्नुहुनेछ। अब विदेशमा हुने साथीहरूले त झन् मजाले अनलाइन व्यापार गर्न सक्नुहुन्छ, किनभने यहाँबाट सामान होलसेलमा लगेर तपाईँहरूले वहाँनिर मजाले प्राइस राखेर होइन मजाले बेच्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। यसरी चाहिँ अब यस्तो राम्रो राम्रो कुर्ता सुरुवालहरूको लागि, साडीहरूको लागि तपाईँहरूले मसँग कन्ट्याक्ट गर्नुभयो भने म तपाईँहरूलाई होलसेल प्राइसमा पठाइदिनेछु साडी। अब यो रेडिमेड मात्रै नभएर तपाईँहरूले बुटिकको पनि
अहिले त म्याक्सिमम् दसैँमा स्टार्ट गर्ने धेरै छ।
धेरैजना हुनुहुन्छ, धेरैजनाले अनलाइन बिजनेस गरिराखेको छु, मलाई पनि सामान पठाइदिनु न भन्नुभएको थियो, त्यही भएर मैले पठाइ पनि दिएको छु।
गर्ने सोचमा हुनुहुन्छ भने पनि सम्पर्क गर्दा हुन्छ तपाईँहरूले।
अनि होइन सोचाइमा पनि धेरैजनाले मलाई भनिराख्नु भएको छ, इन्फर्म गरिराख्नु भएको छ, मेरो पनि गर्ने सोचाइ छ, म पनि गर्नु पर्यो भनेर भनि पनि रहनु भएको छ। अनि अर्को कुरा के हो भने अब तपाईँहरूले यो रेडिमेड मात्रै होइन होइन, अब बुटिकको लागि पनि तपाईँहरूलाई बुटिकको साडी, चोलो, कुर्ता सुरुवाल, अनारकली सेट, गाउन होलसेलमा चाहिएको छ भने पनि तपाईँहरूले यो रेडिमेड पनि पाउनुहुन्छ, साडीहरू पनि पाउनुहुन्छ होइन। अनि होलसेलमा तपाईँहरूले बुटिकको सबै सामानहरू होइन, बुटिकको अब ब्राइडल सेटदेखि लिएर बेहुलाको सेटदेखि लिएर अब सबै कुरा जे जे बन्छ सबै कुरा तपाईँहरूलाई होलसेलमा चाहिएको छ भने पनि होलसेलमा पाउनुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला मेरो वाट्सएप नम्बरमा। मेरो वाट्सएप नम्बर चाहिँ फेसबुक पेजमा छ होइन, तपाईँहरूले गएर फेसबुक पेजमा हेर्नुहोला साथीहरू। ल साथीहरू, अब हामी चाहिँ खाजा खानुलाई आएको होइन। आमामा यताउति यताउति गर्दा गर्दै कपडा खोज्दा छान्दा, अनि भोलि अब कति धेरै काम छ, भोलि त पूजा पनि हो नि त, विश्वकर्मा पूजा। अनि त्यही भएर अब बिहान एक टाइम अब पूजासुजा हुन्छ, सामान औजारहरू चलाउनु हुन्न, अनि एक टाइमदेखि चलाउनुहुन्छ। त्यही भएर यहाँ काम पनि के गर्नु कसो गर्नु भइरहेको छ। गर्मी पनि छ यहाँनिर त,
यहाँ हुँदैन गर्मी, कसरी गर्मी? मलाई त गर्मी भएको छैन।
गर्मी भएको छैन खोइ बोला किन गर्मी भएर।
उयो चल्छ त
उता बरु अलिक शीतल आउँछ नि।
यहाँ त के हो, परेवा नि रहेछ त मलाई त।
अँ गुड बनाएर बसेको होला नि त। यहीँ बसौँ न, यहीँ बसौँ आनन्दले, यहाँ शीतल आउँछ।
पुरा हामी चाहिँ नि यहीँनिर बस्न पाउने रहेछ है हामी जहिले।
हाम्रो ठाउँै यही हो, यहाँ शीतल पनि हुन्छ, मजा पनि हुन्छ।
के खाने अरे आज?
आए के खानु तपाईँ चाहिँ?
म त मोमो खान्छु हौ, मोमो खान मन लाग्छ मलाई त प्रायः जसो, अरू त केही खानै मन लाग्दैन।
है त्यो अरू थोक नखाएर हो,
अरू थोक नखाएर पनि होला कि मोमो चाउमिन मात्र खाइयो भने नभए धेरै कुराहरू पनि खाइँदैन।
मोमो र चाउमिन मात्रै।
अब बाहिर हिँड्दा पनि अब चटपटे खान अलिकति मिठो टेस्टी खानु पऱ्यो भने अलिक परै पुग्नुपर्छ। अनि फेरि गलियो अब आइ आइ अल्छी लागिरहेछ आज त नि।
चौबाटोमा खानुपर्छ। चटपटे खान चौबाटो पुग्नुपर्छ, अनि मोमो चाउमिन खान यहाँ आउनुपर्छ।
ल मोमो ल्याइदिनु ल स्पेसल।
एउटा मोमो एउटा चाउमिन चिकनवाला गरिदिनु, अनि चिसो
अरू केही नयाँ चिसो?
स्टिममा, मोमो स्टिममा चिकनवाला।
यो त नर्मलै ल्याएको भए नर्मलै ल्याइदियो, यो नर्मलै ल्याइदियो ल पानी।
अनि
के यतिको चिसो चल्छ?
कोक खाने कि स्प्राइट खाने?
स्प्राइट खाउँ न एउटा मात्र,
स्प्राइट ल्याइदिनु एउटा, चाहियो भने फेरि मगाउँला,
कुनै अरू 200 पनि नखाउँ ल।
अरू नखाने। ल हेर्नु है साथीहरू, हाम्रो चिकन चाउमिन आयो।
खोइ त मलाई देखाएको। ए मोमो
खानु खानु कपलाके सिँगै,
पर्छ त। जहिले पनि यस्तो चिजहरू चाहिँ सफा गर्नुपर्छ क्या, यस्तो चिज चाहिँ सफा गर्नुपर्छ।
कपलाके सिँगै खानु,
अनि आज अल्छी लागेको छ क्या, किनभनेदेखि अब के गरौँ के गरौँ के गरौँ भएर नि, त्यही भएर अनि आज चाहिँ यस्तो छ। मलाई यहाँको मोमो फेरि साह्रो मनपर्छ हौ। त मोमो खाने कि म चिकन खाने?
चिकन चाउमिन खानु। तातो भएन,
तातो भयो कि तर बेस्ट भयो, मोमो is best. ल
दामी छ है।
हाम्रो कान्छी हेर्नु त, बब्बाल चाउमिन।
कसो गर्नुपर्छ अरे कान्छा, यसो गर्नुपर्छ अरे।
यसो गर्नु हो, त्यो सफा गर्नुपर्छ, किनभने दिनभरिको धुलो हुन्छ, किन दिनभरि यसो राखेको हुन्छ नि त बाहिरै। तर यो त यसरी बाहिरै राख्नु चाहिँ गलत है, किनभने अब यो फोहोरहरू कतिले छुन्छ होइन।
के को बाहिर राख्नु, अहिले ऊ ल्याउँदा ल्याउनु भएको,
अहिले ल्याउनु भएको? ए म त्यस्तो उता हेर्दै थिएँ होला, यसो गर्दै थिएँ होला हो।
स्प्राइट ल्याउँदा लिएर आउनुभएको।
ए भित्रैबाट ल्याउनु भएको?
टेबलमा कहाँ हुन्छ त, खाली हुन्छ नि।
ए होइन होइन, मैले चाहिँ देखिनँ क्या, म त अघिदेखि देख्छु बा उयो पो भएको कि ल्याएको हो कि भनेर म चाहिँ उता हेर्दै रहेछु, त्यतिखेर ल्याउनु भएछ है।
अब यो के भन्छ यसलाई,
के
यसलाई बेल्चा।
अलि माथि उचाल। आम्मामा कत्रो हाल्यो कि किलकिलेमै हाल्नु पर्दैन नि त, कसले खाँदैन त, मुखैमा हाल्न। मिठो छ
त्यो दामी हो,
है। हाम्रो त चाउमिन र मोमो चाहिँ बेस्ट है साथीहरू। ल मोमो पनि बेस्ट, तर यहाँको फेरि कस्तो छ भने चाउमिनमा त्यो तेल हुन्छ नि बाहिरको जस्तो तेल पनि हुँदैन, अनि अर्को कुरो मोमोमा पनि त्यस्तो खालको धेरै तेल हुँदैन है।
च्याप च्याप हुँदैन,
च्याप च्याप हुँदैन कि, सुक्खा खालको चाउमिन छ क्या। अनि मैले धेरै ठाउँ चाउमिन खाएँ, तर यहाँको चाउमिनमा चाहिँ कस्तो हुन्छ भने हुन्छ नि त्यो त्यस्तो त्यो तेलको फिलै लाग्दैन क्या। खाउँ न चाउमिनै हँ?
टेस्टै मिठो हुन्छ, मिठो टेस्ट हुन्छ यहाँको।
अचार पनि दुई खालको रहेछ है। त्यो अचार होइन यो,
एउटा सस हो,
सस्तो रहेछ त एउटा। म त अचार भन्नु, यो अचार त्यो अचार भिन्दै रहेछ है।
एउटै हो यो र यो एउटै हो, यो सस हो।
गर्न मलाई अलिकति चाउमिन they तेरो, अनि मलाई मेरो दुईवटा मोमो लैजा।
दुईटा मोमो।
मलाई यति चाउमिन they, तँ एउटा मोमो लैजा। ला यो यसको साटो यो लान्छु म यो। अन्त चाउमिन पनि खान्छस्, मोमो पनि खान्छस्, अनि म चाहिँ के नखानु?
मोमो नखाने, मोमो नखाने।
चाउमिन हाल्दै हो। ला ला एउटा मोमो लैजा नि त, तँ साह्रै लोभी गर्छस् नि त।
होइन पर्दैन, कहाँ गऱ्यो हौ मैले लोभ दिँदैछु त।
ल यत्रो खाएर पनि हाम्रो ज्यान चाहिँ किन नलाग्ने होला है?
तपाईँको चाहिँ लाग्दैन, मेरो त लाग्छ।
तेरो त लाग्छ। अब एउटा हाम्रो सब्सक्राइबरले के भन्दै हुन्थ्यो भने, भाइ बुढीको चाहिँ ज्यान लाग्ने, तिम्रो चाहिँ किन नलाग्ने भन्नुहुन्थ्यो। खोइ थाहा छैन मलाई पनि, मेरो ज्यानलाई सोधेको 7 चोटि भइसक्यो, अहिलेसम्म भन्दैन किन नलागेको होइन।
खै
अहिलेसम्म धेरैचोटि सोधिसकेँ, भन्दैन। जहिले 50देखि कहिले उँभो पनि लाग्दैन, घट्दिनँ पनि बढ्दिनँ पनि। म त प्रायः त्यो सामान जोख्ने बेलामा त जहिले जोख्छु नि त, त्यो जहिले 50 हुन्छ। मजाले खाएको दिन चाहिँ 50.1 कि 2 हुन्छ हौ।
त्यो भनेको चाहिँ 1-2 किलो नि त खाएको बढेको त्यस्तो हुन्छ है। हेर्नु साथीहरू, यता उता काममा हल्दा हल्दा चाहिँ भोक लाग्छ,
भोक लाग्ने मात्रै होइन, भोक लाग्यो टरिन्छ फेरि।
टर्छ पनि। अस्ति कहिले त खानै भ्याइँदैन। अब बुढो कपाल काट्न जाने,
अनि
अनि त्यस पछाडि भोलि विश्वकर्मा पूजा, अनि पूजाको सामान किन्ने, त्यस पछाडि अर्को सरप्राइज छ नि साथीहरूलाई पनि, त्यो चाहिँ भन्दिनँ।
किन खोर्सानी फालेको के?
पिरो छ,
मलाई छ भन्दैन खोर्सानी, मलाई त पिरो चाहिन्छ है। खै खोर्सानी दे। मलाई त नि त्यो उयो चाहिँ मिठो लाग्यो क्या, मलाई त्यो बिरयानी हुन्छ नि ओभर मिठो लाग्यो क्या
भोलि पर्सि फेरि खानु भयो।
बिरयानी चाहिँ। मैले चाहिँ अहिलेसम्म
अनि मैले हिजो सामान पठाएको थिएँ नि अस्ट्रेलिया, अस्ट्रेलियाको दिदीले पनि मलाई बिचरा माया गरेर नि त कति घाममा कुदेर दुःख गरेर मेरो सामान पठाइदियो, मलाई एकदमै ठुलो काम गरिदियो तिमीले, तिमीलाई पनि यसो खाजा खाने खर्च भनेर पठाइदिनु भएको छ।
कति पैसा राम्रो दिनुभयो है।
पैसा दिनुभएको बिचरा,
उहाँकै पैसाले हामी खाँदैछौँ होइन।
उहाँलाई नै खाजा खाने पैसा पठाइदिनु भएको नि त। अनि बिचरा माया पनि लाग्यो कि उहाँबाट, होइन उहाँलाई हामीलाई देख्दा उहाँलाई माया लाग्यो अरे नि त, कति घाममा कुदेर यता उता गरेर सामान पठाइदियो भन्दै हुन्थ्यो। अनि तिमीलाई पनि यसो खाजा खाने खर्च हालिदिएको छु ल, मेरो यत्रो सामानहरू पठाइदियो भन्दै हुन्थ्यो।
ल मोमो एउटा
भयो खानु
खाना खायो एउटा मोमो दिन भनेर भरे मलाई डेन्जर
भन्दिनँ हौ।
हामीलाई बुझ्नेले चाहिँ बुझ्नु नै है होइन, बुझ्नेले चाहिँ बुझ्ने।
बुझ्नेले आफै देखेर बुझ्नुहुन्छ, नबुझ्ने मान्छेले देखेर पनि अबुझ बन्छ, त्यही हो। हो कि होइन?
हो नि।
आँखै अगाडि देखिराखेर पनि अबुझ बन्ने मान्छेहरू पनि हुन्छन् क्या।
एउटा कुरो चाहिँ मलाई अचम्म लाग्छ क्या, के हो भने नि, यहाँ सुन त, यहाँ पौडी ल। एउटा कुरा के लाग्छ भने मलाई, सुन म पानी खान्छु ल, अनि म भन्छु।
स्प्राइट खानु
मलाई पानी खान्छु। एउटा कुरा ध्यान दिएर सुने, मान्छेहरू हाम्रो हेर्ने दर्शकलाई पनि प्रगति गर्नु छ, कमाउनु छ नि त, कमाउनु पनि छ, प्रगति गर्नु पनि छ। तर हाम्रो नियत चाहिँ कस्तो छ भने, कोही व्यक्तिले प्रगति गर्दैछ, कोही व्यक्तिले राम्रो काम गर्दैछ, कोही व्यक्तिले कमाउन खोजिरहेको छ या कमाइरहेको छ भने चाहिँ हामी चाहिँ त्योसँग जल्छौँ क्या। कमाउनु चाहिँ हामीलाई पनि छ होइन, प्रगति हामीलाई पनि गर्नु छ।
त्यही त नि,
सबै हामी दिनरात सोच्छौँ कसरी अगाडि बढ्ने, कसरी कमाउने, कसरी प्रगति गर्ने होइन। अनि हामी चाहिँ के गर्छौँ, अर्को एउटा व्यक्ति चाहिँ प्रगति गरेको देख्यौँ भने चाहिँ लु अब हामी जलेर मऱ्यौँ होइन, अचम्म छ क्या।
त्यो त त्यही
म यसो विचार गर्छु, अनि नराम्रो भिडियो बनायो भने चाहिँ राम्रो भिडियो बनाऊ रुरो भनेर यति भ्युज आउने, अनि राम्रो भ्यू कुरालाई चाहिँ कहिले पनि सपोर्ट नगर्ने क्या, अचम्म लाग्छ क्या।
नगर्ने हो त।
अनि जागिर नगए यसो एउटा साथीले जागिर नखाइन्जेलसम्म ए त्यसले त जागिरै खाएन, कहिलेकाहीँ त जागिर एउटा सानो जागिर भए पनि खाइदिए हुन्थ्यो भन्ने हामी सोच्छौँ क्या। तर जब त्यो साथीले राम्रो जागिर खाएर राम्रो पैसा कमाउँछ नि, अनि हामी त्यही साथीसँग चाहिँ अनि हामी जलन हुन्छ क्या, ए यति कमाउन थालिस्, यति गर्न थालिस्, अचम्म लाग्छ क्या।
अनि आफैलाई चलाउनु
ए बाबा सबैजना मिलेर एकअर्कालाई सपोर्ट गरेर अगाडि बढे भइगयो नि, कसैको प्रगतिमा रिस नगर्नु होइन, कति राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई त। आफै
हो नि। अब सोचे जस्तो भने जस्तो हुँदैन।
हुँदैन, त्यसैले त चाउमिन खाइदिन्छु त म।
लौ अनि त्यसैले चाहिँ चाउमिन खाइदिएको अरे।
अनि के गर्नु त अब म त
ल साथीहरू, अब यस्तै हो कुराकानी, त्यस्तै हो होइन। बुझ्ने मान्छेलाई इसारा नै काफी, नबुझ्नेलाई जति चिच्याइ चिच्याइ बुझाउन खोज्दा पनि बुझ्दैनन्। त्यस्तै हो, गाह्रो छ सबैलाई बुझाएर चित्त, सबैको चित्त बुझाएर पनि साध्य हुँदैन होइन।
हो नि, अन्त कमेन्टमा लेख्नुहुन्छ क्या उस्तो उस्तो भनेर,
छोडिदिनु मजाले, हजुर कमेन्टै पढ्नु छोडिदिएको मैले त।
त्यही भएर हामी चाहिँ चाउमिन खाने हो बस्ने हो।
ल साथीहरू, अब हामी खाजा खाएर अनि जाने कपाल काट्न।
हेलमेट लगाएर नि दाइ सबै कपाल पनि नि कचाकचुक हुन्छ।
अब यहाँनिर कपाल काटिवरी कपाल वास गर्दै हुनुहुन्छ, यहाँनिर दाइले गरिदिँदै हुनुहुन्छ। यस्तो अल्छी लाग्दो दिन भएको छ आज फेरि।
किन अल्छी लाग्यो कान्छी? मैले कपाल काट्ने दिन तँलाई जहिले अल्छी लाग्छ।
अनि 1-2 घन्टा 3 घन्टासम्म कुर्नुपर्छ, 1 घन्टासम्म कुर्नुपर्छ,
मलाई के लाग्छ यो न्यु डेभिड भन्ने थाहा छैन? न्यु डेभिड भनेको के हो
1 घन्टा टक्रक्कै कुर्नु भयो, निद्रा लाग्यो अरे निद्रा पुग्छ यहाँनिर।
होइन? न्यु डेभिडमा भनेको त आनन्दले आउने, 2 घन्टा टाइम लिएर जाने हो नि त, होइन हो कि भन्नु त? यहाँ हतारमा त यहाँ बाटा जाने हो।
हामी पनि ढिलो गर्छौँ भन्नु न।
है न्यु डेभिड भनेकै ढिलो हुने हो नि त, किन यहाँ भनेको त्यस्तो हतारले गर्दैन क्या। यो त अझै छिटो पो गरेको त है दाइ, साँच्चै भन्ने हो भने त। खास गरी न्यु डेभिड भनेको नि कान्छी। हाम्रो चाहिँ के अरे, हाम्रो कुन दिदी, हाम्रो कहाँको दिदी अरे कान्छी?
अस्ट्रेलियाको दिदीले हौ यो नानीको लागि नि त चक्लेट किनेर लगिदिनु है भन्नुभएछ कि।
के त? अँ, अनि उहाँले नानीको बाउको लागि चाहिँ के भन्नु भएन?
नानीको बाउलाई त केही भन्नु भएन, नानीको बाउलाई त केही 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 एउटा फुट्या कौडी पनि नदिनु भन्नुभएको छ।
नानीको बाउलाई? ए नानीलाई चाहिँ चक्लेट।
अँ नानीलाई चाहिँ चक्लेट लगिदिनु, नानीको बाउलाई चाहिँ केही नदेखाउनै भन्नुभएछ।
अँ ए हो,
नानीको बाउको कामै छैन, किन देखाउनु अनि।
ए भनेपछि त गाह्रो परेछ त यहाँ त मलाई त। मैले त यहाँ चक्लेट हेरेर मात्रै चुप्पा लगाएर बस्नुपर्ने रहेछ होइन? केही छैन।
के मिठो हुन्छ है चक्लेट, अस्ति पनि लगेको थियौँ नि हामीले।
अँ मिठो हुन्छ यो, अँ दामी हुन्छ। अब यहाँनिर चाहिँ अब हामीले चक्लेट किन्यौँ, त्यो पनि हाम्रो अस्ट्रेलियाको दिदीले चाहिँ हाम्रो आयुषको लागि चाहिँ चक्लेट किनिदिनु है भनेर यसो हामीलाई भन्नुभएको थियो।
यहाँ बकेट चाहियो
अनि हामीले के अरे
आज, बकेटमा बोकेर हिँड्नु पऱ्यो।
के बकेट, यत्रो बकेट बोक्ने खालको भइसक्यो त।
अँ
हेर्नु त दिदी, तपाईँको कारणले गर्दा यसले बकेट पनि बोक्ने, बकेट हिजोसम्म यसको बकेट बोक्ने औकात थिएन, आज दिदीले
ए त्यत्रो साह्रो के साह्रो भनेको हौ मलाई।
हो
होइन, हिजो दिदीले पैसा पठाइदिनु भएको छ नानीको लागि।
र त आज बकेट बोकिस् त होइन?
मैले भन्न खोजेको त्यस्तो पनि होइन कि, तर अब यसो बिस्कुटहरू पनि लग्नु पर्यो होला आटोलाई भनेर नि।
अँ हो ल लैजा नि त। अब दिदीले अब आयुषको लागि भनेर ऊ चाहिँ आफ्नो लागि पनि हाल्दैछ बिस्कुट। र केही छैन, जस्ट रेला हो। तर के छ भने हाम्रो दिदीले माया गरेर हामीलाई नानीको लागि चक्लेट भन्नुभएको थियो, त्यही भएर अनि हामी चक्लेट किन्न आएको। अनि हामीले यसो रेला त गर्नै पर्यो नि होइन? ओरियो पनि त्यो दुलो परेछ त, ओरियो त अर्को निकाल न, के हावा फालेको हो कि? ल अरू अलिक मिठो के छ? एउटा सुगर लगिदिउँ।
सुगर चाहिँ
अँ हुन्छ नि होइन? एउटा हालौँ, एउटा हालौँ।
हुन्छ, केही लग्नु न एउटा।
अँ अनि त्यस पछाडि अरू के
अरू खै खासै केही लग्ने खालको त छैन, के लग्नु र अरू त
हो? अब के लैजाउँ भने नि, अरू जामसाम
चाहिँदैन जानु।
चाहिँदैन? यो लानु लु, एउटा चोकोपाई हाल न त, बिहान खाना मजा आउँछ।
चोकोपाई
लु एउटा चोकोपाई हाम्रो दिदीले भनेर है यो सबै किनेको होइन कान्छी?
योबाट लगाउँ कि त्योबाट लगाउँ, त्योबाट लगाउँ कि योबाट लगाउँ,
कि कसो? जुनबाट लगे पनि एउटै हो, यसमा पनि डबलै बनाएको होला, यसमा नि एउटा एउटा होला ठुलो।
एउटै होला है।
अँ के होइन, यो लडा लैजाउँ लु एकपल्ट। अस्ति यो एउटा लगेछ, आज योपल्ट योबाट लैजाउँ ल।
हो।
ल अस्ति योबाट लगेको, अहिले योबाट लैजाउँ न, किनभनेदेखि चेन्ज गरौँ न हामी पनि हेरौँ के हुन्छ। यताबाट यस्तो घुमिदिउँ न एकचोटि। आमा अँ लैजा, बेलुका खाना काम दिन्छ, भरे राति खाना काम दिन्छ।
म चाहिँ छोरोको लागि बोक्दैछु, बेलुका खाना काम दिन्छ अरे।
अनि त्यस्तो बाउको लागि पनि बोक्न त अनि
बाउलाई त बोक्दिनँ म,
कस्तो खालको हौ, छोरीको लागि मात्रै बोक्छु भनेर भने यता फेरि म्युजिक बज्दैछ हौ साथीहरू। यहाँ म्युजिकको लागि चाहिँ डर लागिहाल्छ मलाई म्युजिक सुन।
बाउको लागि त फुटेको कौडी पनि बोक्दिनँ।
ए काजु किन्न मेरो लागि।
हुँदैन काजु खानु। काजु काण्ड थाहा छैन? काजु काण्ड थाहा छैन?
मेरो लागि काजु नै किन्दिनँ हौ यसले साथीहरू। यसो काजु किनिदिन्छ र भनेको, काजु किन्न मेरो लागि भनेको, नकिन्ने अरे।
काजु खानु हुँदैन, काजु खायो भने दाजु भइन्छ फेरि।
अन्त अनि काजु त मनै पराउँदिनँ यसले।
काजु खानु हुँदैन।
लु हेर्नुहोस्, अरू के लाउने, चाउचाउ साउचाउ त नै किन। ल लु अब यहाँनिर यसले हेर्नु त सबै थोक किने नि, यसले थोरै किने। लु हेर्नु अब यहाँनिर हाम्रो बिल हुन्छ।
त्यहाँ दिदीको सामान बोकेर हिँड्नु होला।
आयो
के हेर्नु, हाम्रो चाहिँ सामान एक झोला भयो। अब चाहिँ अझ एक झोला सपिङ गरियो होइन।
के सपिङ गरिस्? मैले भनेको किनिनँ,
तपाईँलाई काजु खानु हुँदैन कि गर्मीमा? भोलि पर्सि जाँदा किनिदिन्छु काजु खाएर मेरो बुढो डह्रो हुनु नि। ल
बिहान नलागेको कारण नै त्यही हो मेरो, केही नभएको
के भएर
केही नकिनेर, केही नकिनेर
के भएर अरे हावा जस्तो दिन्छु लड्ने गरी।
अँध्यारो भयो।
अनि ल अब जाउँ हामी घर।
लाइट खोल्न
अँ उज्यालै छ, देखिरहेको छ मजाले।
हो।
अँ ल
मैले त आज कपाल काटेर होला अलिक राम्रै देखिएको छु होला।
अँ तपाईँ त ह्यान्डसमै देखिनु भएको छ साथीहरू।
अँ
अब हामी पनि घर निस्केको होइन, अब राति भयो। हामीले चाहिँ अहिले घुमेर हिँडेर यति चाहिँ सपिङ गऱ्यौँ। अनि हामी चाहिँ गएनौँ त भनेको ठाउँमा चाहिँ
स्कुटी लिएर आउनु त, कसले स्कुटी लिएर त्यसै घुम्नुपर्छ त्यो ठाउँमा।
हो। बहिनीलाई पनि सँगै लिएर हाम्रो एउटा बहिनीलाई पनि पर घरसम्म छोडिदिनु पर्ने छ कि, उसको घरसम्म त्यहाँसम्म छोडिदिनु पर्यो।
अँ
अनि त्यस पछाडि हामी पनि जाने साथीहरू। अब आजलाई यति नै, बाई बाई, हामी भेटौँला भोलि कि कसो?
हो, बाई बाई बाई।
बाई भनौँ न, बाई भनौँ न।